नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। आदरणीय श्रोता मित्र, हामी सीधा प्रश्नको सीधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि हामी सीधा प्रश्नको सीधा जवाबमा सीधा कुराकानी गर्ने गर्दछौँ। आजको सीधा प्रश्नको सीधा जवाबमा हामी विशेष गरी शिक्षा क्षेत्रको बारेमा विशेष कुराकानी गर्दैछौँ। विशेष गरी कैलाली जिल्लाको घोडाघोडी नगरपालिका अन्तर्गत रहेको घोडाघोडी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख दिनेश राज जोशीसँग यस क्षेत्रको समग्र शिक्षा क्षेत्रको अवस्था, शिक्षा क्षेत्रमा देखिएका समस्याहरू, विशेष गरी पछिल्लो समयमा घोडाघोडी बहुमुखी क्याम्पसमा ब्याचलर र प्लस टूमा भर्ना अभियान चलिरहँदा भर्ना अभियानमा विद्यार्थीहरूको सहभागिता के कस्तो छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर आजको सीधा प्रश्नको सीधा जवाबमा हामी घोडाघोडी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख दिनेश राज जोशीसँग विशेष कुराकानी गर्दैछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई आज साँझ 6 बजे रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको विशेष प्याकेज सीधा प्रश्नको सीधा जवाबमा तपाईँले सुन्न सक्नुहुनेछ भने त्यसै गरी भोलि बिहान 7 बजे रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको विशेष प्याकेज सीधा प्रश्नको सीधा जवाबमा तपाईँले प्रत्यक्ष हिसाबमा सुन्न सक्नुहुनेछ भने युट्युबमा रेडियो सुनौलो एफएम सर्च गरेर चाहेको बेला जतिसुकै बेलामा पनि तपाईँले प्रत्यक्ष हिसाबमा हाम्रो यो भिडियोलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अब हामी आजको सीधा प्रश्नको सीधा जवाबको कुराकानी सुरु गर्दैछौँ। दिनेश राज जोशीजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद। धन्यवाद।
तपाईँ कैलाली जिल्लाको घोडाघोडी नगरपालिका अन्तर्गत रहेको घोडाघोडी बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ दिनेश राज जोशीजी। पछिल्लो समयमा तपाईँको क्याम्पसमा ब्याचलर र प्लस टूको भर्ना अभियान चलिरहँदा विद्यार्थीहरूको सहभागिता कस्तो छ?
हाम्रो विगत समयदेखि नै विद्यार्थीको सहभागिता निकै उच्च रहेको छ।
विद्यार्थीहरूको आकर्षण छ घोडाघोडी बहुमुखी क्याम्पसप्रति?
विद्यार्थीहरूको आकर्षण छ, आकर्षण हामीमा छ।
खासमा अन्य धेरै क्याम्पसहरू छन्, मध्यवर्ती क्षेत्रमा पनि धेरै क्याम्पसहरू छन्, तपाईँले बुझ्नु भएको छ। सबै ठाउँमा क्याम्पस भइरहँदा घोडाघोडी बहुमुखी क्याम्पसमै विद्यार्थीहरूले किन अध्ययन गर्ने, यो क्याम्पसमा किन पढ्ने?
शिक्षाको क्षेत्रमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ गुणस्तर हो।
अरूको भन्दा गुणस्तर तपाईँहरूमा राम्रो छ, क्वालिटी छ,
गुणस्तर हामीमा छ, हामीमा भएको म्यान पावर निकै क्वालिफाइड म्यान पावर छ। हामी दावाका साथ यो कुरा भन्छौँ।
तर तपाईँहरूले आश्वासन घोडाघोडी बहुमुखी क्याम्पसले बढी दिन्छ, त्यो अनुसारको पढाइ हुँदैन, विद्यार्थीहरूलाई अभिभावकलाई झुक्क्याउने काम गर्छ भन्ने अरू क्याम्पसको आरोप छ तपाईँहरूमाथि।
होइन, होइन, गलत कुरा हो। आश्वासन हुँदैन, आश्वासन दिएका हुन्छौँ, काम पनि गरेका हुन्छौँ, तर हामीले भनेको आश्वासनमा काम हुन्छ।
आश्वासन अनुसारको काम हुन्छ,
हामीले भनेको अप्टिमम पोइन्ट हामीले मिट नगरेका हुन सक्छौँ, त्यो कुरा म स्वीकार गर्छु। तर हाम्रो गुणस्तर यो क्षेत्रमा चाहिँ मध्यवर्ती क्षेत्रमा
तर तपाईँले भनिरहँदा अरू क्याम्पसका क्याम्पस प्रमुखहरूले मसँग भन्नुभएको छ कि पछिल्लो समयमा घोडाघोडी बहुमुखी क्याम्पसले विशेष गरी अन्य क्याम्पसको तुलनामा विद्यार्थीहरू पनि धेरै आइरहेका छन्। घोडाघोडी बहुमुखी क्याम्पसमा पूर्व पश्चिम सबैतिरबाट आइरहँदा अरू क्याम्पसका क्याम्पस प्रमुखहरूको भनाइ विशेष गरी के छ भन्दा घोडाघोडी बहुमुखी क्याम्पसले अनेक आश्वासन दिन्छ, विद्यार्थीहरूलाई झुक्क्याएर तान्छ, तर क्वालिटी हेर्ने हो भने घोडाघोडी बहुमुखी क्याम्पसको भन्दा हामीसँग राम्रो छ भन्ने उहाँहरूको दाबी छ।
होइन। उहाँहरूको क्वालिटी कस्तो छ त्यसमा म जान्न, उहाँहरूको आफ्नो क्वालिटी होला, तर हाम्रो क्वालिटी कसैभन्दा कम छैन, त्यो कुरा निश्चय नतिजा राम्रो राम्रो नतिजा हाम्रो एकदम एकदम हामी नेसनल लेभलको नतिजाभन्दा जहिले पनि हाई हुन्छ।
अरूको भन्दा रिजल्ट नतिजा राम्रो आउँछ घोडाघोडी बहुमुखी क्याम्पसको दिनेश राज जोशीजी। त्यसो भए अन्य ठाउँमा बाहिर पढ्नु जान पर्दैन, होइन?
पर्दैन, पर्दैन, किनभने
धनगढी, महेन्द्रनगर, नेपालगञ्ज, काठमाडौँको गुणस्तर तपाईँहरूले घोडाघोडी बहुमुखी क्याम्पस सुक्खड नै दिनुहुन्छ।
एकदम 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 हामी दिन्छौँ।
भोलिको दिनमा विद्यार्थी यो क्याम्पसमा आइसकेपछि पछुताउनु पर्ने अवस्था आउँदैन।
पर्दैन, पर्दैन, एकदम
अभिभावकले आफ्नो छोराछोरीलाई यो विद्यालयमा घोडाघोडी बहुमुखी क्याम्पसमा भर्ना गरिसकेपछि पछुताउनु पर्ने अवस्था आउँदैन।
एकदम एकदम पर्दैन। र हामी कहाँ विद्यार्थी जो भर्ना हुन आउँछन्, अहिले गार्जेनसहित विद्यार्थी भर्ना हुन आउँछन्। गार्जेनले पनि सबै इन्भाइरोमेन्ट हेर्छ, सबै कुरा वाच गर्छ र गार्जेन पनि सन्तुष्ट भएका छन्।
अरूभन्दा के फरक त तपाईँहरू? के के कुरामा फरक?
गुण हामीसँग
पर्याप्त पूर्वाधार छ,
पर्याप्त रूपमा पूर्वाधार छ, तर हामी अझै त्यो पूर्वाधार पुरा भएको छ भन्दैनौँ, किनभने हामी धेरै ठुलो कार्य गर्नु छ।
पुस्तकालयको व्यवस्था छ,
पुस्तकालय छ हामीसँग, सम्भवतः यो क्षेत्रमै सबैभन्दा ठुलो पुस्तकालय छ।
अतिरिक्त क्रियाकलापहरू कतिको हुन्छन्,
एकदम हामीसँग मजाका ग्राउन्डहरू छन्, फुटबल ग्राउन्डहरू छन्, बास्केटबल ग्राउन्ड छ, खेलकुद छ, सामग्री छ। हामीले चाहिँ हर प्रोग्राम अन्तर्गत एराउन्ड 4 लाखभन्दा बढीको हामीले अतिरिक्त क्रियाकलाप सामग्री किनेका छौँ र 5 लाखभन्दा बढीको हाम्रो चाहिँ यो ग्राउन्डहरू हाम्रो निर्माण भएको छ। हामी त विश्वविद्यालय अनुदान आयोगको उच्च शिक्षा सुधार परियोजनामा परेको क्याम्पस छ।
दक्ष जनशक्ति छ तपाईँहरूसँग घोडाघोडी बहुमुखी क्याम्पससँग।
एकदम दक्ष जनशक्ति छ। हामीसँग गोल्ड मेडल पाएका प्राध्यापक हुनुहुन्छ, हामीसँग एमफिल गरेका प्राध्यापक हुनुहुन्छ, अहिले पिएचडी गर्दै गरेका प्राध्यापक हुनुहुन्छ, धेरैभन्दा धेरै विषयमा चाहिँ विज्ञता पाएका हामीसँग लेक्चरर हुनुहुन्छ। हामीसँग भएको म्यान पावर चाहिँ गुणस्तरीय म्यान पावर छ।
तर अन्यले लगाउने गरेको आरोप घोडाघोडी बहुमुखी क्याम्पसले पहिला शुल्क एकदमै कम निर्धारण गर्छ, तर विद्यार्थीहरू भर्ना भइसकेपछि पछि महिनै पछि बढाउँदै जान्छ, विभिन्न शीर्षकहरूमा विद्यार्थीहरूबाट पैसा असुल गर्छ भन्ने तपाईँहरूमाथि आरोप छ।
होइन, तपाईँले हामी कहाँ अहिले पनि हेर्न सक्नुहुन्छ, एकाउन्टेन्टको अगाडि चाहिँ हाम्रो चाहिँ उसले दिनुपर्ने वर्षभरिको फीको रस्टम छ एउटा, होइन, धेरै सबै दिनुपर्ने शुल्कको रोस्टम छ।
तर धेरै शुल्कमा विभिन्न शीर्षकमा तपाईँहरूले पैसा उठाउनुहुन्छ अरे,
छैन, हाम्रो त्यस्तो शीर्षक केही पनि छैन। जस्तो हामीले उठाउने रकम फरक उहाँहरूभन्दा के भने हामी आन्तरिक परीक्षा लिन्छौँ, वर्षको दुई पटक हाम्रो अफिसको क्यालेन्डरमा आन्तरिक परीक्षा हुन्छ, त्यो बापतको शुल्क हामीले विद्यार्थीबाट 100 रुपियाँ लिन्छौँ, दुई पटक, दुई पटकको 200 रुपियाँ।
आन्तरिक परीक्षा पनि हुन्छ
त्यो भनेको हो एकदम काम भएको छ, आन्तरिक परीक्षा हामी कहाँ सञ्चालन भएको छ, रिजल्ट राम्रो हुनुको कारण त्यो पनि हो,
भनेपछि पैसा उठाइसकेपछि त्यो अनुसारको काम पनि हुन्छ। अन्य क्याम्पसको तुलनामा घोडाघोडी बहुमुखी क्याम्पसको रिजल्ट राम्रो छ।
राम्रो छ, बकाइदा राम्रो छ,
दक्ष जनशक्ति उत्पादन गरेर तपाईँहरूले पठाउनुहुन्छ यो क्याम्पसमा पढिसकेपछि।
एकदम एकदम पठाउँछौँ हामीले। हामीसँग इङ्ग्लिस मिडियम क्लासहरू छन्, हामीसँग नेपाली मिडियम क्लासहरू छन्, ब्याचलर पनि त्यही किसिमको क्लासहरू छ। अहिले त हामीले मास्टर्स प्रोग्राम पनि सेमेस्टरमा सञ्चालन गरेका छौँ।
तर नियमित क्लास सञ्चालन हुँदैन नि, कुनै कुनै क्याम्पसमा नियमित हिसाबमा क्याम्पसहरू सञ्चालन हुँदैन, कक्षाहरू सञ्चालन हुँदैनन्,
अब क्याम्पस हुनका लागि त पहिले क्याम्पसको इन्भाइरोमेन्ट बन्नुपर्छ, वातावरण बन्नुपर्छ।
त्यो अनुसारको वातावरण हुनु पर्यो।
क्याम्पस सञ्चालन हुनका लागि कम्तीमा कम्तीमा क्याम्पसमा भौतिक पूर्वाधार छ, त्यहाँको चाहिँ धेरै म्यान पावरहरू चाहिँ पूर्णकालीन छ, त्यही कटिबद्ध छ भने क्याम्पस बन्छ, नभए क्याम्पस बन्दैन।
पढ्नुको लागि राम्रो वातावरण छ घोडाघोडी बहुमुखी क्याम्पसमा। क्याम्पस हो, जाने हो आउने हो भन्ने खालको मनस्थिति पनि हुन्छ नि कतिपय विद्यार्थीहरूको, पढ्नुपर्छ भन्ने भन्दा पनि।
त्यस्तो छ, त्यस्तो छैन, त्यो छैन। त्यो सामुदायिक क्याम्पसको मोडल भनेको नै कस्तो हो भने त्यहाँ चाहिँ समुदाय पनि त्यहाँ लागेको हुन्छ, त्यहाँको भित्र स्टाफ पनि लागेको हुन्छ, विद्यार्थी पनि लागेको हुन्छ, सबैको पहलबाट चाहिँ हामीले यो क्याम्पसलाई राम्रो बनाउने हो, सामुदायिक क्याम्पसलाई राम्रो बनाउने हो। सामुदायिक क्याम्पस समस्याहरू छन्, आर्थिक अभावका समस्याहरू छन्, थुप्रै समस्याहरू छन्। त्यसको बावजुद पनि हामीहरूले हामीसँग भएको म्याक्सिमम विद्यार्थी सङ्ख्या र हामीले विभिन्न सरकारबाट पाउने अनुदानबाट हाम्रो क्याम्पस चाहिँ मजाले राम्रो छ,
घोडाघोडी बहुमुखी क्याम्पसमा पछिल्लो समयमा विद्यार्थीको आकर्षण छ होइन, धेरै ठाउँबाट विद्यार्थीहरू आउँछन्,
एकदम आकर्षण भएको छ। आकर्षण हुनुको कारण भनेको हामी कहाँ चौमलादेखि लिएर विद्यार्थी आएका छन्। यो सेरोफेरोको मैले कुरा गरेको गुलरा मात्रै होइन, बलिया हाम्रो गाडी पुगिसक्यो।
यता गुलरासम्मको विद्यार्थी आएका छन्,
हाम्रो गाडी चाहिँ बलियासम्म, बलियादेखि हामीले विद्यार्थी ल्याउँछौँ गुलरासम्म
बलियादेखि गुलरासम्म, मसुरिया, पहलमानपुर, बौनिया सबै ठाउँबाट विद्यार्थीहरू आउँछन्।
हो। यहाँदेखि हाम्रो गाडीले चाहिँ दुई ट्रिप दुई ट्रिप गरेर 4 ट्रिप विद्यार्थीहरू ल्याउँछ एक सेक्सनमा, त्यो ब्याचलरमा। प्लस टू पनि त्यस्तै छ भने त्यो विद्यार्थीको जुन फ्लो छ त्यो भनेको हाम्रो गुणस्तर नै हो। विद्यार्थी त्यस्तो होइन, गाडी देख अब त्यो आलोचना गर्नेहरू थुप्रै ठाउँमा गर्लान्, गर्ने थुप्रै बाटाहरू हुन्छन्, तर ल गाडी देखाएर तान्यो भन्दैमा विद्यार्थी हामी कहाँ चाहिँ गत वर्षभन्दा त्योभन्दा पहिलेभन्दा किन बढ्यो त?
तर गाडी देखाएर विद्यार्थी तानिरहेको छ भन्ने भनाइ पनि छ कतिपयको।
अहिले
प्रत्येक वर्ष विद्यार्थीको सङ्ख्या बढ्दैछ घोडाघोडी बहुमुखी क्याम्पसमा।
प्रत्येक वर्ष विद्यार्थी बढ्नुको कारण भनेको त गुणस्तर नै हो। अहिले नै तपाईँले प्लस टूको नतिजा हेर्नुहोस्,
गुणस्तरमा कसैसँग पनि तपाईँहरूले सम्झौता गर्नुहुन्न घोडाघोडी बहुमुखी क्याम्पसले।
गर्दैनौँ गर्दैनौँ गर्दैनौँ, दावाका साथ भन्छौँ मध्यवर्ती क्षेत्रमा लिडिङ क्याम्पस चाहिँ हामी हो।
अब घोडाघोडी नगरपालिकाभित्रको शिक्षा क्षेत्रमा देखिएको समस्याको बारेमा कुरा गर्ने हो भने दिनेश राज जोशीजी, तपाईँले राम्रोसँग बुझ्नु भएको छ, तपाईँ विज्ञ मान्छे, शिक्षित मान्छे, म तपाईँको सम्मान गर्न चाहन्छु।
Thank you,
यो नगरपालिकामा धेरै समस्या देखियो समायोजन प्रक्रियामा गइरहँदा व्यापक हिसाबमा, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? आज प्रत्येक घर घरमा जनताले सुन्दैछन्, खगेन्द्र जैशीको साथमा हुनुहुन्छ, ठ्याक्कै बताइदिनुहोस्।
धन्यवाद। अब विद्यालय समायोजनको प्रक्रिया खास त यो विद्यालयको सँगै जोडेको छ
यो नगरपालिकाले ठिक गर्यो कि गलत गर्यो, ठ्याक्कै है क्लियर कट कुरा बताइदिनुहोस्।
होइन, नगरपालिका त्योमा ठिक गलत भन्दा पनि
नगर प्रमुख ममता चौधरी लगायत सबैले यो कार्यक्रम हेरिराख्नु भएको छ, उहाँहरूले सुनिराख्नु भएको छ रेडियोमा,
यस्तो हो, समायोजनको प्रक्रियामा यदि मैले त्यो पुरै अध्ययन गर्न पाएको छैन त्यो बारेमा, किनभने त्यो समायोजनको प्रक्रियाका विरोध पनि भएका छन्, त्यसको बुझेको छु, त्यसको सपोर्ट पनि भएको छ होइन।
तर तपाईँले बुझ्नु त भएको छ नि त त्यो प्रक्रियाको बारेमा, यो राम्रो छ कि गलत छ?
तर मेरो तर्क के हो भने, हजुर मेरो तर्क के हो भने समायोजनको प्रक्रिया छ भने समायोजन गर्नुभन्दा पहिले केही त व्यवस्थापन गर्नु पर्थ्यो नि त।
नगरपालिकामा तालाबन्दी भयो यो विषयलाई लिएर,
जस्तो
पर्याप्त छलफल भएन होइन त्यो क्षेत्रका व्यक्तिहरूसँग, विज्ञहरूसँग।
विद्यालयमा विद्यार्थी सङ्ख्या कम छ, त्यहाँ टार्गेट दिन सकिन्छ। 2 वर्षको समयभित्रमा, 1 वर्षको समयभित्रमा तपाईँले विद्यार्थीको सङ्ख्या यति पुर्याउनुहुन्छ भने तपाईँ चाहिँ विद्यालय सञ्चालन गर्नुहोस्, नभए समायोजन आउनु पर्छ।
तर समायोजन गर्दा तपाईँहरू जस्तो विज्ञहरूसँग, क्याम्पस प्रमुखहरूसँग, अन्य विद्यालयका प्रहरूसँग जुन हिसाबमा छलफल हुनुपर्थ्यो पर्याप्त हिसाबमा भयो कि भएन?
त्यो एउटा शिक्षा समिति बनेको छ, त्यो समितिका माध्यमबाट समायोजन भएको छ।
बहस हुनुपर्थ्यो, कुराकानी हुनुपर्थ्यो,
बहसमा मलाई त थाहा भएन, त्यो बहसमा एकदम व्यापक परामर्श त्यसमा हुनुपर्थ्यो, व्यापक परामर्श हुनुपर्थ्यो, व्यापक परामर्श हुन सकेन।
तर पनि सबैसँग सुझाव सल्लाह त लिनु पर्ला नि नयाँ काम गर्दाखेरि, त्यो हुन सकेन। यसमा कमजोरी कसको? नगरपालिकाको, नगर प्रमुखको?
नगर प्रमुख अब त्यो कमजोर ठ्याक्कै नगर प्रमुखको त मैले भन्दैन, शिक्षा समिति पनि भन्दैन। शिक्षा समितिको सिफारिसमा नगर प्रमुखले कार्य गर्ने हो।
नगर शिक्षा समितिले कमजोरी गर्यो यसमा,
अब त्यो कमजोरी भन्दा पनि त्यो व्यापक रूपमा समेट्न सक्यो सकेन भन्ने कुरा मात्रै हो। जस्तो जनविरोध आउँदा आउँदै पनि त्यत्रो आलोचना हुँदा हुँदै पनि एकपटक उहाँहरूसँग बसेर चाहिँ नेगोसिएसन त गर्नुपर्ने हो नि त।
आलोचना हुँदा हुँदै पनि। तर नगर प्रमुख ममता चौधरीले मसँग यो विषयमा के भन्नुभएको थियो भने समायोजनको विकल्प छैन, अहिलेको अवस्थामा शिक्षा क्षेत्रमा धेरै छन् समस्याहरू खगेन्द्रजी, निजी स्रोतका शिक्षकहरूलाई पाल्नै गाह्रो छ,
एकातिर हामी कुरा गरेर आउँछौँ घर घरमा विद्यालय, टोल टोलमा विद्यालय, शिक्षाको गुणस्तर सुधार गर्नुपर्छ, शिक्षा सबैले पाउने जन्मसिद्ध अधिकार हो भन्ने कुरा गरेर आउँछौँ भने अर्को भएका विद्यालयहरूलाई त्यसको गुणस्तर सुधार गर्नुको सट्टा समायोजन गर्नु भन्नुको अर्थ त त्यो गुणस्तर सुधारलाई नहेर्नु हो नि त, होइन र?
दरबन्दी छैन।
भएको विद्यालयलाई मैले अघि नै भने नि टार्गेट
त्यसो भए नगरपालिकाले शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण यो नगरपालिकामा राम्रो भएन, घोडाघोडी नगरपालिकामा होइन ठ्याक्कै।
नै त्यो पनि भन्दैन, त्यो पनि भन्दैन मैले, त्यो पनि भन्दैन, किनभने कस्तो जस्तो समायोजनको
तर त्यो त देखियो नि, कहीँ न कहीँ तपाईँको भनाइको आशय त त्यो आयो नि दिनेश राज जोशीजी,
ठिक हो, समायोजनको प्रक्रियामा दबाब त आयो नि त। एकतर्फीले विद्यालय बन्द गरे, अर्को पक्षबाट विद्यालय खोल्नुपर्छ भन्ने पनि दबाब आयो भने त्यो दबाबको बिचमा हामीले काम गऱ्यौँ।
दबाब आयो, यसमा राजनीति घुस्यो प्रष्ट हिसाबमा होइन, तपाईँले देखेको कुरा
मैले नि क्याम्पस बन्द गर्नु परेको छ एक दिन, मलाई चाहिँ क्याम्पस बन्द गर्नु भयो, राजनीतिकरण भयो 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 जस्तो मलाई क्याम्पस
राजनीतिकरण भयो, शिक्षा क्षेत्रमा पनि राजनीतिक हस्तक्षेप देखियो। नेपाली काङ्ग्रेसले विरोध गर्ने, नेपाल कम्युनिस्ट पार्टीले समर्थन गर्ने, त्यस्तो खाले प्रवृत्ति देखियो, राजनीतिक जुङ्गाको लडाइँ भयो शिक्षा क्षेत्रमा।
समर्थन, तर त्यो बिचमा जुन नेगोसिएसन हुनुपर्थ्यो त्यो भएको देखिएन पछि दिनहरूमा, किनभने विरोधीहरूलाई पनि ल्याउनु पऱ्यो नि त, ठाउँमा ल्याउनु पऱ्यो नि त, वार्ता त हुन्छ नि। यसैले त्यो वार्ताको अभाव मैले देखेँ। म त्यो धेरै त त्यो नजिकबाट मैले त्यसलाई निहालेको छैन, किनभने त्यो विद्यालयसँग जोडिएको कुरा हो होइन, तैपनि तपाईँले क्वेसन गरिहाल्नुभयो, एकदम एकदम हो।
तर तपाईँ पनि शिक्षा क्षेत्रकै मान्छे हो,
त्यसैले जस्तो हामी कहाँ चाहिँ तिनवटा क्याम्पसहरू पनि छन्, तिनवटा क्याम्पसहरू छन्, बुलबुले क्याम्पस पनि छ, राष्ट्रिय कलेज पनि छ, घोडा भूमि क्याम्पस पनि छ। एउटै नगरपालिकामा तिनवटा क्याम्पस छन्, तिनवटा क्याम्पस छन्।
तिन तिनवटा क्याम्पस छन्,
7 किलोमिटरको दूरीमा घुमेको क्याम्पस तिनवटा क्याम्पसहरू छन् क्या। भने अब यो क्याम्पसको बृहत्तर विकासका लागि त यो नगरपालिकामा त्यो तिनवटा क्याम्पस आवश्यक छ कि छैन भन्ने पनि त हो नि।
त्यो पनि सोच्नु पर्यो।
त्यसलाई कसले हेर्यो त? त्यसलाई कसले हेर्यो? त्यो पनि त हेर्नु पर्यो।
शिक्षा क्षेत्रको अवस्था अहिलेको अवस्थामा अस्तव्यस्त यो नगरपालिकाभित्र, घोडाघोडी नगरपालिकामा
अस्तव्यस्त होइन, सुधारको प्रक्रियामा पनि हुनसक्छ, सुधारको प्रक्रियामा पनि छ शिक्षा, अस्तव्यस्त नै भनिहाल्नु पर्दैन, सुधारको प्रक्रियामा छ।
शिक्षा नीति सही बनेको छ यो नगरपालिकाभित्र दिनेश राज जोशीजी?
अब शिक्षा नीति भर्खर बन्दैछ, शिक्षा समिति बनेको छ, त्यसले ल्याउने नीति कस्तो हुन्छ। अहिले ल विद्यालय समायोजनको प्रक्रिया पुरा भएको छ, तर समायोजनको प्रक्रिया पछि अब अर्को पटक अर्को वर्ष पनि त समायोजन होला नि त। विद्यालयको सङ्ख्या अर्को पटक पनि समायोजन गर्नुपर्ने पनि हुनसक्छ।
तर शिक्षा नीति बन्छ त्यो अनुसार कार्यान्वयन हुँदैन,
शिक्षा नीति बन्नु पर्यो, शिक्षा नीति सबैका लागि सुलभ रूपमा बन्नु पर्यो, सबैको हकलाई, सबैको अधिकारलाई चाहिँ समेट्ने किसिमको बन्नु पर्यो र त्यो एप्लाई पनि त हुनु पर्यो।
शिक्षा क्षेत्रमा विकृति छ।
त्यसको एक्चुअल एप्लिकेसन भयो भने त बनेको नीति फरक हुँदैन, बनेको नीति खराब हुँदैन।
तर नगरपालिकाले बजेट विनियोजन गर्दाखेरि पनि कतिपय स्थानीय तहहरूमा कैलाली जिल्लामा पर्याप्त हिसाबमा बजेट छुट्याइएको छैन। मानिसको जीवनमा शिक्षाको अति आवश्यक छ, अति महत्त्व छ, तर पनि स्थानीय तहहरूले शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण राम्रो भएन भन्ने खालको शिक्षाविदहरूबाटै गुनासो आइरहेको छ। यो नगरपालिकामा के छ?
होइन, नगरपालिकामा शिक्षाको क्षेत्रमा बजेट छुट्याइएको छ।
घोडाघोडी नगरपालिकामा
मैले देशभरिका नगरपालिकाहरूलाई हेर्छु, गत वर्ष पनि हाम्रो घोडाघोडी बहुमुखी क्याम्पसका लागि 25 लाख बजेट नगरपालिका विनियोजन गरेको हो।
पर्याप्त छ?
अर्को छिमेकी अर्को क्याम्पसलाई पनि 22 लाख विनियोजन गरेको हो र अर्को बुलबुले क्याम्पसलाई पनि एराउन्ड 18 लाख विनियोजन गरेको हो। तर यो वर्षको होइन, हामीले त पूर्ण सदुपयोग गऱ्यौँ।
सदुपयोग भयो कि भएन भन्ने कुरा पनि होला नि।
मैले अरूको हेरेन, त्यहाँ तपाईँले यता बिल्डिङ हेर्नुहोस्, त्यो बनेको बिल्डिङ चाहिँ त्यो बनेको बिल्डिङ लगभग फिनिसिङ हुने क्रममा छ।
बिल्डिङ बनिरहेको
त्यो 25 लाखमा नगरपालिकाले दिएको प्लस क्याम्पस लगानी गरेको हो।
छ
अरूको त उहाँहरूले के गर्नुभयो होला, त्यसको सदुपयोग त गर्नुभयो होला, तर नगरपालिकाले अहिलेको बजेटमा क्याम्पसका लागि बजेट विनियोजन गरेको यो आर्थिक वर्षमा गरेको र पटक पटक हामीले भन्यौँ पनि, उहाँले के भन्नुभयो भने उच्च शिक्षा भनेको हाम्रो क्षेत्रमा पर्दैन, प्रदेशले हेर्नुपर्छ भनेर भन्यो।
यो आर्थिक वर्षको बजेटमा, पर्दैन भन्नु,
हाम्रो क्वेसन उहाँहरूलाई के हो भने, त्यही त उहाँहरूलाई हाम्रो क्वेसन के हो भने
यहाँबाट उम्किने प्रयास गर्नुभयो उहाँहरूले। त्यसो भए तपाईँहरूलाई बाइपास गरियो नगरपालिकाबाट, घोडाघोडी नगरपालिकाबाट।
नगरपालिका बन्नका लागि क्याम्पस एउटा आधार हो। क्याम्पस नभए नगरपालिका सिफारिसमा आउँदैन। त्यतिखेर यो नगरपालिका बन्ने क्रममा पनि घोडाघोडी बहुमुखी क्याम्पस यहाँ छ भनेर सिफारिस त उहाँहरूले लानुभएको हो भने उच्च शिक्षालाई नगरपालिका किन नहेर्ने? उच्च शिक्षामा पनि विशेष दिनु पऱ्यो नि त, दिनु पऱ्यो नि त।
उच्च शिक्षालाई पनि विशेष प्राथमिकताका साथ हेर्नु पर्यो।
त्यो भए अहिलेको बजेटमा चाहिँ छुट्या छैन भन्ने सुनेको छु।
ठ्याक्कै अब उहाँहरूलाई कुरा गर्दाखेरि त केही न केही डल्लो बजेटमा दिन सकिन्छ होइन, बरु हामीहरूसँग म्याचिङमा काम गर्न सकियो नि त, म्याचिङमा काम गर्न सकियो, दोहोरो काम गर्न सकियो।
अझै पनि डल्लो बजेटबाट दिन सकिने व्यवस्था छ नि त
तैपनि अझै पनि हामीलाई आशा छ उहाँहरूले चाहिँ हामीलाई केही बजेट राख्नु भएको छ भन्ने हामीलाई आशा छ।
उच्च शिक्षाको लागि पनि,
उच्च शिक्षाको लागि उच्च शिक्षामा नगरपालिका लगानी हुनैपर्छ, उच्च शिक्षामा नगरपालिका लगानी हुनैपर्छ,
तब मात्र शिक्षामा सुधार आउँछ।
तब मात्र शिक्षामा सुधार आउँछ। किनभने हामीलाई वाच गर्ने बिन्दु पनि त नगरपालिका हो नि त। नगरपालिका यो क्षेत्रको सबैभन्दा अग्रणी संस्था भने हामीलाई किन वाच नगर्ने उहाँहरूले? हामीहरूलाई पनि पक्कै पनि यो साल पनि उहाँहरूले बजेट दिनुहुन्छ भन्ने हामी आशावादी छौँ। अझै पनि
अब हामी सिधा प्रश्नको सिधा जवाबको अन्तिमतिर पनि छौँ। जस्तो तपाईँ क्याम्पस प्रमुख हुनुहुन्छ, यो नगरपालिकाभित्र भइरहेका सम्पूर्ण विकास निर्माणका गतिविधिलाई यहाँले नजिकबाट निहाल्नु भएको छ। समग्र हिसाबमा जनप्रतिनिधि आएको पनि घोडाघोडी नगरपालिकामा लगभग एक वर्ष पुरा भएको छ। जनताहरू खुसी छन्, जनअपेक्षा अनुसार काम भएको छ, तपाईँलाई के लाग्छ?
जनअपेक्षा मैले चाहिँ एकपटक अहिले घुम्ने मौका पाएको थिएँ यो +2 को विज्ञापनको कार्यक्रममा, म पटक पटक विभिन्न ठाउँमा गएको छु।
विभिन्न वडामा जाने अवसर प्राप्त भयो,
तर मैले चाहिँ बाटोहरूको ग्राभेलको जुन स्टाइल देखेको छु नि निकै राम्रो छ, बाटोहरू सुगम छ।
बाटोहरू ग्राभेल, गुणस्तरीय ग्राभेल भएको छ,
होइन, म माथिपट्टि जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ गुणस्तरीय रूपमा देखेको थिएँ मैले, तलपट्टि तल्लो भेगमा म हिँडेको छैन। जे होस् सबै ठाउँमा त्यही रेसियोमा काम भयो। वार्ड नम्बर 8तिर म गएको थिएँ भने सबै ठाउँमा चाहिँ बाटोको गुणस्तर राम्रो छ।
बाटोको गुणस्तर राम्रो छ,
अहिले यो अटोहरू सर व्यक्ति चढेर आफ्नो घरसम्म पुग्न पाउँछ भने विकास भएको छैन भने होइन, जनअपेक्षा फरक थियो होला, त्यो अनुसार चाहिँ त्यो स्पिडमा काम नभए हुनसक्छ र काम गर्ने शैलीमा पनि थोरै चाहिँ परिपक्वता क्रमिक रूपमा आउने हो होइन, सुधार आउने हो।
सुधार आउने।
जस्तो अहिले चाहिँ भएका गल्तीहरूबाट पाठ सिकेर
तर सम्भावना त धेरै छ नि दिनेश राज जोशीजी, घोडाघोडी नगरपालिकासँग पर्याप्त छ स्रोत साधनको कुरा गर्ने हो भने, होइन?
थुप्रै थुप्रै सम्भावना छ,
नमुना नगरपालिका बनाउन सकिन्छ यो नगरपालिकालाई।
एकदम सकिन्छ नगरपालिकालाई। किनभने हामीसँग चाहिँ
त्यो अनुसारको इच्छा शक्ति हुनु पर्यो, जनप्रतिनिधिहरूसँग इच्छा शक्ति हुनु आवश्यक छ, भरिपूर्ण छ घोडाघोडी ताल छ,
जैविक विविधताले भरिपूर्ण भएको हाम्रो चाहिँ घोडाघोडी लेक छ, त्यो नै पर्यटकीय स्थल बन्न सक्छ नि त। यसरी सम्भावना उच्चतम छ।
तर त्यसका लागि भिजन, प्लान, खाका चाहियो।
त्यो खाका आउनु पर्यो, त्यो खाका आउनु पर्यो र त्यो खाका जनप्रतिनिधिहरूले सेयर पनि गर्नु पर्यो।
जस्तो पहिलो आर्थिक वर्षको जनप्रतिनिधिको क्रियाकलापले के देखाउँछ? 5 वर्षमा नमुना नगरपालिका बन्छ घोडाघोडी नगरपालिका कि जनताको मत खेर जान्छ?
अब केही धेरै कुराहरू त द्वन्द्वमा नै बित्यो नगरपालिकामा होइन, एकदमै नगरपालिकामा थुप्रै आलोचनाहरू भए।
धेरै सबैभन्दा आलोचित बन्यो घोडाघोडी नगरपालिका देशव्यापी हिसाबमा।
त्यसैले अब चाहिँ थोरै नयाँ भिजनबाट, नयाँ प्लानबाट सबैलाई समेट्ने गरेर नगरपालिका गयो भने चाहिँ नमूना नगरपालिका बन्न सक्छ, सम्भावना छ।
नयाँ तरिकाले सबैलाई समेट्न सक्नु पर्यो, विकास हुने सम्भावना छ, आधार छ।
आकार एकदमै विकासको आधार भरिपूर्ण छ।
त्यसको लागि जनशक्ति परिचालन गर्न सक्नु पर्यो, स्रोत साधनको सही पहिचान गर्न सक्नु पर्यो, परिचालन गर्न सक्नु।
जनशक्ति परिचालन गर्न सक्नु पर्यो। जनप्रतिनिधिहरूले अझै पनि यो सबै व्यक्तिलाई समेटेर विभिन्न कार्यक्रम, विभिन्न योजना ल्याउन सक्नु पर्यो, त्यसमा चाहिँ जनसहभागिता बढाउन सक्नु पर्यो, बल्ल पो कार्य हुने हो।
तर पहिलो आर्थिक वर्ष त आलोचनै आलोचना, विवादै विवादको बिचमा गयो नि घोडाघोडी नगरपालिकामा, आरोप प्रत्यारोपमै गयो नि।
आलोचना बित्यो, एकदमै विवादै विवादमा गयो, विभिन्न विवादहरू भयो एकदमै एकदमै।
यसको कारण के हुन सक्छ?
यसको कारण भनेको चाहिँ अब जनअपेक्षाहरू निकै बढी थियो जनताहरूको होइन।
जनताको
अब जनप्रतिनिधिहरू पनि अहिले एउटा नयाँ अभ्यास त हो नि, सङ्घीयताको यो नयाँ अभ्यास हो होइन र।
कतिपय ठाउँमा जनप्रतिनिधिहरू पनि तानाशाही प्रवृत्तिमा अगाडि बढेको पाइन्छ,
नगरपालिका एकदम नै त्यो पनि हो, तर त्यो अपेक्षा अनुसार काम नभएको हो।
जनताको अपेक्षा धेरै,
आलोचना पनि थुप्रै भयो, तर कामै नभएको भन्ने होइन, काम चाहिँ भएको छ। तर अझै काम गर्नलाई चाहिँ यो नगरपालिकालाई एकदमै नमुना नगरपालिका बनाउने भने चाहिँ एकदमै सबै जनसहभागितालाई चाहिँ जुटाउने किसिमबाट, सबैलाई परिचालन गर्ने रूपबाट, सबैलाई चाहिँ सबैको मन बुझ्ने किसिमबाट चाहिँ विभिन्न योजनाहरू ल्याउनुपर्छ। योजनाहरू चाहिँ यो विभिन्न जस्तो 3 वर्षीय योजना हुनसक्छ, 5 वर्षीय योजना त निकै लामो इतिहासमा त्यसको कार्यावधि नै हो। यसैले वार्षिक योजनाहरू त कम्ती ल्याउनु पऱ्यो नि त, देखिने खालको विकास हुनु पर्यो, देखिने खालको विकास हुनु पर्यो।
दीर्घकालीन योजना हुनु पर्यो भने जनतालाई देखिने खालको विकास हुनु पर्यो पर्याप्त हिसाबमा। अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? घोडाघोडी बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ दिनेश राज जोशीजी। प्रत्येक घरमा आम श्रोताले प्रत्यक्ष हिसाबमा तपाईँसँग यो कुराकानी रेडियोमा सुनिराख्नु भएको छ भने युट्युबमा चाहेको बेला जतिसुकै बेलामा पनि आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हामीलाई हेर्न सक्नुहुनेछ। आम श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा? यो क्याम्पसको समग्र हिसाबमा पछिल्लो समयमा भर्ना अभियान पनि चलिरहेको छ, विशेष गरी शिक्षा क्षेत्रको बारेमा विद्यार्थी अभिभावकलाई के भन्न चाहनुहुन्छ?
अहिले अब हामीसँग ब्याचलर तहमा भर्ना अभियान चलिरहेछ, +2 तहको भर्ना पनि अहिले सञ्चालित छ। हामीहरूले यो क्षेत्रमा, मध्यवर्ती क्षेत्रमा चाहिँ उच्च शिक्षाको हामी चाहिँ त्यसलाई ह्यान्डल गर्न चाहन्छौँ। सबै त्यो अभिभावकहरूले विद्यार्थीलाई विश्वास गर्नुभएको छ, उहाँहरूको यो माया, यो सद्भाव हामीप्रति सदैव रहनेछ भन्ने मैले आशा गरेको छु। र हामीसँग अहिले ब्याचलर तहमा चाहिँ बिएसडब्लुको प्रोग्राम सञ्चालनमा आएको छ, नयाँ प्रोग्राम जुन एक वर्ष विद्यार्थीले पढिसके। अनि मास कम्युनिकेसन विषय जुन हामीले यो क्षेत्रमा सञ्चालन गरिरहेका छौँ। त्यसै गरी मास्टर्समा सेमेस्टरमा इङ्ग्लिस, मेजर इङ्ग्लिस सेमेस्टर प्रणालीमा, मेजर सोसियोलोजी सेमेस्टर प्रणालीमा र अहिले हामीले एमएड प्रोग्राम नेपाली पनि, नेपाली र स्वास्थ्य पनि सेमेस्टर सिस्टममा ल्याउँदैछौँ। र हामीसँग प्लस टू प्रोग्राममा साइन्स फ्याकल्टी पनि छ। सबै चारटै फ्याकल्टीमा हामी प्रोग्राम सञ्चालन गरिरहेका छौँ। यसैले यहाँहरूले ढुक्क भएर आफ्नो बच्चाहरूलाई र विद्यार्थीहरूलाई हामीलाई छोड्नुहोस्, हामी तपाईँहरूको लिएको आशा, तपाईँहरूको हामीप्रतिको भरोसा गरेर देखाउँछ भन्ने म उहाँहरूलाई सम्झाउँछु।
Thank you so much, धन्यवाद सर। शिक्षा क्षेत्रको सुधारमा सधैँभरि लागिराख्नुहोस्।
Thank you,
खगेन्द्र जैशी र सुनौलो एफएम तपाईँको साथमा छ।
thank you.
Thank you so much sir,
यो मलाई जनताहरूमा यिनीहरू आवाज भन्ने अवसर दियो, यसको लागि म धन्यवाद।
thank you so much, धन्यवाद sir, thank you so much sir.